हाई एभ्रिवान, दर्शन नमस्ते। आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ गाइज। हामी चाहिँ आज जाने अनि भोलि र पर्सि बस्ने, भोलि बस्ने, आज र भोलि बस्ने अनि पर्सि चाहिँ हामी साँझतिर फर्किन्छौँ सन्डे। अनि क्याम्पिङ जाँदैछौँ गाइज हामी चाहिँ। अनि छजना भएर जाँदैछौँ। अनि हामी चाहिँ अब के छ हालखबर?
ठिक छ, अब हामी क्याम्पिङ जाँदैछौँ आज।
यस, हामी क्याम्पिङ जाँदैछौँ। अब निस्किन लाग्यो, हामी चाहिँ यहाँ वेट गरिरहेको छौँ। अब हामी अब एक घन्टामा निस्किन्छौँ होला, होइन?
अनि गाइज, हामी चाहिँ अब निस्किन लागेको, सबैजना रेडी भएर उहाँहरू आइसक्नु भएको थियो। त्यही भएर हामी चाहिँ अनि सबैजनासँग हामी चाहिँ चारजना, उहाँहरू चारजना एउटामा जानुभयो, हामी दुईजना चाहिँ एउटामा गयौँ गाडीमा। त्यसपछि निस्क्यौँ गाइज। निस्किँदा 1 बज्या थियो। अनि निस्किसकेपछि बाटोमा जाँदा रमाइलो भइरहेको थियो, किनभने यो हाइवे चाहिँ हामी पहिला पनि एकचोटि गएको थियौँ। सुरेन र म चाहिँ पहिला पनि एकचोटि क्याम्पिङमा, मतलब क्याम्पिङ नै भनेर त गएको थिएनौँ, अनि त्यसपछि तर घुम्न चाहिँ गएको थियौँ। त्यही भएर मलाई त्यो कुराहरू चाहिँ याद आइरहेको थियो, पहिला घुम्न गएकोवाला चाहिँ याद आइरहेको थियो। तर एकदमै रमाइलो भइरहेको थियो बाटोमा, पुरा जङ्गल हेर्दा नेपालको भाइब्स आउने खालको लागिरहेको थियो। अनि त्यसपछि साइड साइडमा हेर्दाखेरि चाहिँ नेपालमा जस्तै भैँसीहरू, गोरुहरू, गाईहरू चरिरहेको देख्दा ओ my God, म त भन्दै थिएँ कि ठ्याक्कै नेपालको जस्तै सेम भनेर। त्यो पुरा भैरवादेखि त्यो लुम्बिनी जाँदाखेरि जस्तै मलाई फिल भइरहेको थियो। लुम्बिनी जाँदाखेरि हुन्छ नि त्यो बाटोमा तराईको त्यो फाँटहरू, त्योहरू हेर्दा चाहिँ मलाई सेम लुम्बिनीको जस्तै लागिरहेको थियो, त्यो भाइब्स चाहिँ लुम्बिनीको आइरहेको थियो। अनि हामी यस्तै गर्दा गर्दै गर्दा गर्दै हामी अब पुग्ने पुग्ने टाइम पनि भएको थियो, किनभने हामी चाहिँ 3 आवरको ड्राइभमा गइरहेको थियौँ। किनभने हामीलाई यत्तिकै पनि बिचमा चाहिँ 1 आवर 15 मिनट्स जति हामी बिचमा ड्राइभ गरिसकेपछि हामी बिचमा रोकेर हामी खाजासाजा खाएर फेरि पनि चढेको भएर हामीलाई चाहिँ हिँडेको भएर हामीलाई धेरै हिँडेको जस्तो फिल भएको थिएन। अनि रमाइलो गर्दै गर्दै गीत सुन्दै सुन्दै अनि घरहरू पनि ओ my God, नेपालकै जस्तै घरहरू थियो, टिनले छाएको घरहरू। मलाई त साँच्चीकै नेपालै गएको जस्तो फिल भइरहेको थियो। मलाई त्यहाँदेखि त्यहाँ पुग्दा नै मलाई ओ my God, यहीँ बस्थ्यौँ बस्थ्यौँ भइरहेको थियो गाइज, किनभने एकदमै एकदमै दामी थियो ठाउँ चाहिँ। अरूभन्दा पनि म त उहाँ पुग्नुभन्दा पनि त्यहाँ बाटोमै हेर्दा त्यस्तो छ भने उहाँ पुगेपछि कस्तो होला त भनेर सोचिरहेको थिएँ गाइज। अनि त्यही हो। अनि हामी चाहिँ निस्क्यौँ अनि घरहरू म देखाइरहेको थिएँ। अनि उहाँ पुगिसक्यौँ हामी। पुगिसकिसकेपछि चाहिँ अब इन्ट्री त गर्नु पऱ्यो गाइज। त्यहाँ गर्दै हुनुहुन्थ्यो उहाँहरू चाहिँ, त्यहाँ लिँदै हुनुहुन्थ्यो, कोड लिनुपर्छ, कोड लिँदै हुनुहुन्थ्यो। हामी चाहिँ त्यो टाइममा यसो टिकटक बनाइदिइरहेको थियौँ। अनि हामीलाई जुन हाम्रो क्याम्पिङ एरिया छ नि त्यो चाहिँ हामीलाई देखाइदियो। देखाइदिइसकेपछि हामीले अब रेडी त गर्नु पऱ्यो गाइज अब। अनि सामानहरू निकाल्नु पऱ्यो, अनि टेन्टहरू निकाल्नु पऱ्यो। सबै रेडी गर्दा गर्दै हामी चाहिँ अरे ए टिकटक तर भिडियो त बनाउनु पऱ्यो नि त, एउटा एउटा त राख्नु पऱ्यो। अनि राखेर हामी रेडी गरेर अनि सामानहरू सबै निकाल्न लाग्यौँ। अनि निकालिसकेपछि हामी सामान अब टेन्ट हामी पुग्दै एक त हामी छिटै जानुपर्ने रहेछ गाइज, किनभने हामी हिँड्दै 1 बजेको थियो। अनि जानु चाहिँ खासमा पुग्नुपर्ने चाहिँ 1 बजे रहेछ, किनभने आजकल 5 बजे अँध्यारो हुन्छ नि त। हामी पुग्दा 5:30 भएको थियो, तर पनि त्यति बेला अँध्यारो भइसकेको थियो। हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ, अँध्यारो भइसकेको थियो। तर सबैजना हाम्रो त्यहाँ साइड साइडमा भएकोहरू पनि छिट्टै आएर सबैले बनाएर बसिसकेको थियो। हामी मात्रै लेट भएको थियौँ, किनभने हामीले चाहिँ सोचेको थिएनौँ त्यति छिटै राति हुन्छ भनेर। अनि हामीलाई त ठिकै हुन्छ होला सोचेर गएको थियौँ नि त। अनि तर त्यहाँ जाँदा जाँदा चाहिँ अँध्यारो भइसकेको थियो। अनि हामी चाहिँ लाइट बालेर तिनजनाको पुरा टेन्ट बनाउन सबजना बिजी हुनुहुन्थ्यो। टेन्ट बन्दैन एउटै एकै टाइममा, अब सबैजनाको फर्स्ट हो नि त, त्यही भएर कसैलाई थाहा पनि थिएन टेन्ट कसरी बनाउने भनेर। अनि टेन्ट बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै हाम्रो हालत खराब भइसकेको थियो। अनि हामीले चाहिँ बरु खाजाहरू केही बनाउने खाने, अब चाहिँ भनौँ मासु पोल्न थाल्ने, बार्बिक्यू गर्ने भनेर हामी तिनजनाले चाहिँ त्यही गरिरहेको थियौँ। उहाँहरू चाहिँ सुरेनहरू चाहिँ टेन्ट बनाउनैतिर लाग्नुभयो। अनि हामी चाहिँ टेन्ट बनाइसकेपछि मासुहरू पोल्न लाग्यौँ, एकैछिन रमाइलो गऱ्यौँ। कस्तो चिसो चाहिँ एकदमै चिसो थियो गाइज, हाम्रो साँझ र बिहान चाहिँ चिसो एकदमै चिसो थियो।
हाई गाइज, हामी चाहिँ त्यता छौँ, लास्टै चिसो भइरहेछ गाइज। My goodness.
त्यहाँ पनि नेपालीहरू बसिरहेको छन्।
होइन, यो अर्कै हो।
त्यही हो गाइज, एकदमै रमाइलो भयो। जाडो पनि भइरहेको थियो, त्यही भएर हामी चाहिँ छिटै सुत्यौँ। Okay guys, thank you so much for watching. See you on day 2 vlog.